आजको कार्यक्रमको विषयवस्तु के हो त, के को लागि चाहिँ बोलाइएको रहेछ, एनएमबी बैंकले किन बोलाएको रहेछ, प्रेस कन्फरेन्स भनेर किन भनेको रहेछ भन्ने सन्देश चाहिँ के हो भन्ने पार्टमा चाहिँ सन्देश दिनको लागि म ब्याङ्कका सञ्चालक समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चालक समितिका सदस्यहरू र प्रमुख कार्यकारी अधिकृतज्यूलाई अगाडि ड्यासमा आइदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। र यहाँहरूलाई झट्ट हेर्दा लाग्न सक्छ यो पनि ब्याङ्क अफ दि इयरको अवार्ड नै हो कि भन्ने लाग्न सक्छ। यद्यपि यो अवार्ड ब्याङ्क अफ दि इयरमा मात्रै सीमित नभएर बैंक अफ दि एसिया 2021को अवार्ड हो। एसियाकै सर्वोत्कृष्ट ब्याङ्कको रूपमा द फाइनेन्सियल टाइम्सले अवार्ड गरेको यस एनएमबी ब्याङ्कको यस घडी आज हामीले त्यसैले इतिहास रच्दै डट डट भनेर यहाँ राखेका थियौँ। यो इतिहास पहिलोपटक नेपालमा एनएमबी ब्याङ्कले पाएको छ र यो इतिहास एनएमबी ब्याङ्कको मात्रै नभएर सिङ्गो नेपालकै गरिमालाई विश्वको ब्याङ्किङ जगतमा उच्च उचाइमा पुर्याएको अनुभूति हामीहरूलाई भइरहेको छ। एकपटक जोरदार।